देशमा संघीयता लागू भएपछि तीन तहको सरकार बन्यो। तत्कालीन 75 जिल्ला समेटेर 7 प्रदेश स्थापना भयो। प्रदेश स्थापनापछि प्रदेशको नामाकरण र स्थायी राजधानी स्थापनाको गृह कार्यमा प्रदेश सरकारहरू जुटे। सो परिणाम अनुसार प्रदेश नम्बर 3 रहेको यस प्रदेशको नाम बागमती बन्यो अनि स्थायी राजधानी हेटौँडा कायम गर्ने प्रस्ताव सर्वसहमतिले पारित भयो।
प्रदेश नम्बर 3 को राजधानी मकवानपुर जिल्लाको हेटौँडा तोकियोस् भन्ने प्रस्ताव प्रदेश सभाको 2/3 बहुमतले पारित भएको घोषणा गर्दछु।
बागमती प्रदेश आफैमा गौरवशाली प्रदेश हो, किनकि यो प्रदेश संघीय राजधानीको पनि राजधानी हो। हुन त दूरी जति नै होस्, यसलाई सहज र सुगम बनाउने भनेको त सडक सञ्जालले नै हुन्। दूरी नजिक भए पनि आउजाउ गर्ने सडक पूर्वाधारले बाधा अड्चन ल्याए नजिकको अर्थ नै व्यर्थ नहोला भन्न सकिन्न। बागमती प्रदेशको राजधानी हेटौँडाबाट मात्रै होइन, मधेस प्रदेशको बारा, पर्सा, रौतहट लगायतका जिल्लाबाट समेत संघीय राजधानी काठमाडौँ पुग्ने मध्यबिन्दु हो बागमती प्रदेशको राजधानी हेटौँडा। अनि हेटौँडाबाट काठमाडौँ पुग्नका लागि प्रयोग हुने छोटो दूरीको मार्ग हो हेटौँडा भीमफेदी कुलेखानी सिस्नेरी सडक। छोटो समयमै कुलेखानीसम्म पुगेपछि कुन सडकबाट काठमाडौँ जाने भन्ने विकल्प सहितको तीन मार्गहरू भएकै कारण पनि हो यात्रुहरूको पहिलो रोजाइ बनेको यो सडक। हुन त यी मार्गहरूमा बर्खा लागेपछि प्राकृतिक विपत्ति आइरहन्छ। 2081 असोज 10 गतेदेखि परेको अविरल वर्षाको मार यी सडकहरूमा पनि धेरै पर्यो। मकवानपुरको इन्द्रसरोवर गाउँपालिका 1 र 2 मा अवस्थित कुलेखानी जलाशय भरियो। कुलेखानीको बाँध जोगाउन जलविद्युत आयोजनाका कर्मचारीहरूले बाँधको ढोका खोलिदिए। रातदिनको वर्षाले भरिएको जलाशयको पानी ओह्रालोतर्फ बग्न पाएपछि विनाशको उसलाई के प्रवाह। असोज 12 गते बिहानै हेटौँडा काठमाडौँलाई छोटो दूरीमा जोड्ने एक महत्त्वपूर्ण संरचना बग्यो। इन्द्रसरोवर गाउँपालिका 2 स्थित हेबीमा रहेको पुललाई बाढीले तहस नहस बनाइदियो। पुल त खोलामा ढल्न पाएन, तर वरपरका सडकको एक चिम्टी माटो पनि बाँकी नराखी बगायो। पुलमुनि भएका बलिया ढुङ्गोहरू बाढीले ओह्रालोतिरै धकेलिदियो। यही एउटा पुल थियो हेटौँडाबाट काठमाडौँ पुग्नका लागि महत्त्वपूर्ण संरचना।
तपाईँको विपद यो बाढी पहिरोले जुन हाम्रो यो इन्द्रसरोवर गाउँपालिकालाई एकदमै ध्वस्तै बनाएको अवस्था हो। अब त्यसमा पनि हामीले चाहिँ सुरुमा बाटोघाटो सुचारू गर्नुपर्छ भनेर हामी त्यसलाई प्राथमिकता दिएर धेरै अगाडि बढ्यौँ। धेरै तपाईँको त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्यौँ भनेपछि अब विपदको बेलामा तपाईँको अहिले धेरै नै काम भएको अवस्था छ। जस्तो कि एकान्त कुना केही पनि नक्सै थिएन, अहिले तपाईँको प्रदेश सरकारको पहलमा अनि तपाईँको स्थानीय सरकारको रोबरमा, त्यस पछाडि प्रदेश सरकारको पहलमा चाहिँ जुन बजेटिङहरू आएर अहिले एकान्त कुना बनियो एकदम तीव्र गतिमा लगभग लगभग एक डेढ महिनामा अहिले लगभग त्यो कामहरू सम्पन्न भइसकेको छ। भने अहिले तपाईँको जुन एउटा ड्यामको पानी खोल्नको कारणले गर्दा या बर्सातको कारणले गर्दा भनौँ, अब पुलको एकदमै ठुलो क्षति भइरहेको थियो। त्यो क्षतिको अहिले पनि तपाईँको बेली ब्रिज हालेर चाहिँ तपाईँको आधी आधी काम चाहिँ एकदमै अगाडि बढिसकेको अवस्थाहरू छ। म हिजो भर्खर पनि त्यहाँ पुगेर आएको थिएँ। अब प्रदेशबाट पनि मन्त्रीज्यूहरू एकदम तारन्तार तपाईँको त्यहाँ निरीक्षण गरिरहेको देख्छु होइन। त्यो कारणले गर्दाखेरि अहिले एकदमै काम अगाडि बढिरहेको चाहिँ देखिरहेको छु।
यहाँ नै बाटो बन्द भएपछि न सिस्नेरी हुँदै आउजाउ गर्न पाइयो, न त फाखेल माता तीर्थको सडक नै काम लाग्यो। यता सोही बाढीले उक्त पुलमा मात्रै क्षति गरेन। इन्द्रसरोवर गाउँपालिका 3 स्थित करिब 700 मिटर सडक बगरमा परिणत भयो। बगर नियाल्ने हो भने यहाँ पनि सडक थियो र भन्ने स्थिति बन्यो।
सोही सडक अन्तर्गत सिस्नेरी बजार क्षेत्रको 500 मिटर सडक पनि बगरमा मिसियो। सडकको भित्तातर्फ थोरै कालोपत्रेले मात्रै यहाँबाट गाडी गुड्थ्यो भन्ने आकलन गर्न सकिन्थ्यो।
र अहिले यातायातको कुरा गर्ने हो भने भौतिक मन्त्रालयबाट धेरै चाहिँ जोडतोडका साथ यहाँ चाहिँ अध्ययन गर्नुभयो, अनुगमन गर्नुभयो र यो सिस्नेरी र ज्यामिरे खण्डलाई चाहिँ उहाँहरूले भौतिक मन्त्रालयबाट प्राविधिक टोली खटाई प्राविधिक टोलीको चाहिँ इस्टिमेट बमोजिम यहाँ चाहिँ ठेक्का लगाउने काम भयो। जस्तो यो पूर्वाधारले कन्ट्र्याक्टरहरूलाई जुन समय दिनुभएको छ, यहाँका चाहिँ कन्ट्र्याक्टरहरूले समयमै सघाउनु भएको छ यो बाटोलाई। त्यस कारणले यो बाटो राम्रो हुनलाई चाहिँ एक त कन्ट्र्याक्टरको पनि विशेष भूमिका रह्यो, दोस्रो भौतिक पूर्वाधारको जुन प्राविधिक टोली छ उहाँहरूको पनि विशेष भूमिका छ र स्थानीय जनता, स्थानीय चाहिँ जनप्रतिनिधिहरू सबैको भूमिका भएको कारणले गर्दा आज यो काठमाडौँ हेटौँडा जाने बाटो अब पहिलाकै स्थितिमा यो बाटो आएको छ। अब यसलाई पहिलाकै स्थितिमा बाटो चाहिँ अहिले निर्माण भइसकेको कारणले गर्दा यसमा चाहिँ अहिले हामी देख्छौँ यहाँ चाहिँ गाडीको चाप पनि बढेको छ। अब यो दुईटा बाढीले क्षति भएको ठाउँमा चाहिँ पिच छैन र त्योभन्दा अन्यत्र ठाउँमा चाहिँ हामीले पिच पनि को काम पनि जस्ता तस्तै छ र नाली खन्ने कामहरू पनि भएको छ। यो पुनर्निर्माण काम चाहिँ समयमा भएको छ। यो समयमा हुनुको लागि चाहिँ म चाहिँ यो कन्ट्र्याक्टरलाई पनि यहाँ चाहिँ खट्नुहुने भौतिक पूर्वाधारको प्राविधिक टोली, भौतिक पूर्वाधारको मन्त्रालयको तर्फबाट चाहिँ त्यहाँका मन्त्रीज्यू लगायत सचिवज्यू लगायत उहाँहरू टिमलाई सबैले म चाहिँ विशेष धन्यवाद भन्न चाहन्छु।
उता इन्द्रसरोवर 4मा पनि महालक्ष्मी खोलामा आएको बाढीको वितण्डाले करिब 200 मिटर सडक बगायो। कतै माथिबाट आएको पहिरो त कतै खोलाले खोलिदिएको सडक। कुलेखानीबाट फाखेल हुँदै काठमाडौँ तथा चखेल मातातीर्थ हुँदै काठमाडौँ पुग्ने सडक सञ्जाल टुट्यो। संघीय राजधानीदेखि प्रदेश राजधानीको छोटो दूरीको यात्रामा ब्रेक लाग्यो। जताततै भत्किएको सडकको फोटो, भिडियो तथा समाचारले दशैंको मुखमा आम नागरिकमाथि निराशा पैदा गर्यो। तर सुखद पक्ष के रह्यो भने यो निराशा हप्ता दिन पनि टिकेन। जहाँ समस्या त्यहाँ उपाय भने जस्तै गरी बागमती प्रदेश सरकारले विपद प्रतिकार्य टोली नै गठन गर्यो। प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्री अमन कुमार मास्के आफै रातारात सडक अनुगमनमा निस्किए। सर्वप्रथम त पहिरोमा फसेका सवारीलाई गन्तव्यतर्फ पठाउन मन्त्री मास्के लगायत मन्त्रालयको टिमले खेलेको भूमिका अतुलनीय रह्यो। पहिरोमा फसेका 4 दर्जन बढी सवारीलाई उद्धार गरेर गन्तव्यतर्फ पठाउन सफल भए। मनसुनजन्य विपदमा भौतिक पूर्वाधारले क्षति व्यवस्थापन र अवरुद्ध सडक तत्काल खुलाउने गरी मन्त्रालय अन्तर्गत रहने गरी यातायात पूर्वाधार निर्देशनालयको संयोजकत्वमा गठन गरिएको द्रुत प्रतिकार्य टोली QRT धमाधम काम गर्यो, जसको उपलब्धि आम नागरिकले चाख्ने मौका पाए। निरन्तर परेको वर्षा केही दिनमा कम भयो। अब अलपत्र परेका पहिरो, भत्किएका सडक र बगाएका संरचना निर्माण गरेर सडकलाई कसरी सञ्चालनमा ल्याउने भन्ने छलफलमा जुट्यो भौतिक पूर्वाधार विकास मन्त्रालय। सुरुमा सडकका साना ठूला पहिरो पन्छाउन ठाउँ ठाउँमा स्काभेटरको प्रयोग गरियो। मुख्य समस्या त हेबीमा बगाएको पुल नै थियो। तत्कालीन अवस्था हेर्दा जो कोहीले पनि अब यो बाटोबाट गाडी नै नगुड्ने अनुमान नगरेका होइनन्। तर कर्तव्यनिष्ठ मन्त्री, जिम्मेवारी बोध गर्ने सचिव र कमान्डिङमा रहँदै दत्तचित्त भएर काम गर्ने मन्त्रालय मातहतका कार्यालय प्रमुख तथा इन्जिनियरहरूको योगदानले करिब हप्ता दिनमै डाइभर्सन निर्माण गरेर सडक सुचारू गर्न बागमती प्रदेश सरकार सफल भयो। दशैंको मुखमा यो सडकबाट यात्रा गर्न नपाएला कि भन्ने चिन्तामा रहेका यात्रुहरूको लागि यो भन्दा खुसीको कुरा अरू हुनै सक्दैनथ्यो। विपदको बेलामा तत्कालीन अवस्थाका लागि यो सडक सञ्चालनमा आयो। अब यो सडक दीर्घकालीन रूपमा सञ्चालनमा ल्याउनै पर्ने दबाव मन्त्रालयलाई छ। जसअनुसार मन्त्रालयले विकासका कामलाई नयाँ दिशा र गति दिने गरी 3T trust, teamwork र ट्रान्सपरेन्सी अर्थात् विश्वास, सहकार्य र पारदर्शिताको अवधारणालाई अघि सार्यो। मन्त्रालयले रुग्ण आयोजनाको निकास, विपद प्रतिकार्य, नीति निर्माण र भौतिक पूर्वाधार निर्माणमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नुका साथै विकासतर्फको आगामी कार्यदिशा समेत तय गरेको छ।
अब बागमती प्रदेश अन्तर्गत भौतिक पूर्वाधार विकास मन्त्रालयले सडक, सडक पुल र झोलुङ्गे पुल गर्छ भने पूर्वाधार विकास कार्यालयहरूले भने सहरी तथा भवन डिभिजन कार्यालयहरूले सरकारी भवन, सहरी पूर्वाधार, बस्ती विकासको काम गर्छ। हामीले धेरै चाहिँ पालिका केन्द्रहरू जोड्ने सडकहरूलाई पनि प्राथमिकता राखेका छौँ भने बागमती प्रदेश सरकारले गत वर्ष सडक यातायात गुरु योजना तयार गरेको छ। त्यसलाई फोकस गरेर केही सडकहरू हामी चाहिँ कालोपत्रे गर्ने गरेका छौँ र पुलहरू, पुल पुलिसाहरूको पनि निर्माण भइरहेको छ र सहरी सडकहरूको रूपमा हामी विभिन्न सडकहरू निर्माण गरिरहेको छ। सहरी सडकहरू पनि निर्माण भइरहेका छ भने सरकारी भवनहरू, सामुदायिक भवनहरू पनि यसले गरिरहेको छ। यसमा चाहिँ नि अब हामीले काम यसरी नै गरिरहेको छ। यो नै होला हामीले गर्नुपर्ने काममा सडकतिर सडक यातायात हाम्रोले जुन हामीले PRTMP अथवा PRTMP भन्छौँ हैन, सडक यातायात गुरु योजना र सहरी सडकहरू गरेको छ भने यतातिर भवनतिर सामुदायिक भवन, सरकारी भवनहरू र सहरी पूर्वाधारहरूको निर्माण भएको छ।
यतिबेला कुलेखानी सिस्नेरी सैमले सडकको पुनर्निर्माण द्रुत गतिमा भइरहेको छ। कुलेखानी सिस्नेरी दक्षिणकाली काठमाडौँ सडक मर्मत गर्न दुई प्याकेजमा ठेक्का आह्वान गरी काम गरिएको थियो।
यो कुलेखानी दक्षिणकाली सडक चाहिँ हामीले दुई प्याकेजमा काम गरिरहेको थियौँ। एउटा प्याकेज चाहिँ मकवानपुर खण्ड भनेर 12 किलोमिटर र अर्को काठमाडौँ खण्ड भनेर 7 किलोमिटरको हामी ठेक्का लगाएर काम सुरु गरेका थियौँ। पोहोर साल चाहिँ 12 किलोमिटर सम्पन्न भइसकेपछि यो कुलेखानीको ड्यामको पानी आएर बाटोको केही खण्डमा ज्यामिरे खण्ड र सिस्नेरी खण्डको बाटोहरू लगभग लगभग 700-800 मिटरको लम्बाइ गरारीमा बाटो नै वासपोट गर्यो, बगायो। त्यसले गर्दाखेरि यो बाटो चाहिँ एकदमै महत्त्वपूर्ण बाटो हो, काठमाडौँ र हेटौँडा सङ्घीय राजधानी र प्रदेश राजधानी जोड्ने बाटो। र यो बाटो नभएपछि चाहिँ आवाजावातमा चाहिँ एकदम समस्या आएको देखियो। त्यो बेला लगभग लगभग 130वटा गाडी पहिरोमा फसेको थियो काठमाडौँ खण्डको पहिरोमा। त्यस्तै यो बाटोको विशेषता के छ भने यो सङ्घीय राजधानी जोड्नलाई अरू बाटोहरू पनि बिपी हाइवे लगायत बाटोहरू क्षति भएपछि यो बाटोमा चाहिँ ट्राफिकको एकदमै ठुलो सङ्ख्यामा चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने भयो। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ यो आर्थिक वर्षमा हामीले दुई खण्डमा यो बाटो ठेक्का लगाएर ज्यामिरे खण्ड 700 मिटर र उतापट्टि सिस्नेरी खण्ड 200 मिटर बाटो ठेक्का लगाएर हामीले यो बाटो चाहिँ असार मसान्त अगाडि नै सम्पन्न गरेर यातायात सम्पूर्ण रूपमा सञ्चालन गरिसकेका छौँ। र यो बाटोलाई अझ सर्फेस राम्रो बनाउनको लागि मन्त्रालयसँग हामीले थप बजेट चाहिँ प्रस्ताव पनि गरेका छौँ कमिङ आर्थिक वर्षमा। र त्यो आइसकेपछि जति बाँकी छ बकाएको भाग त्यसलाई पनि हामीले त्यो सर्फेस पनि अस्फाल्ट गर्छौँ। र यो बाटो चाहिँ सिस्नेरी यो हेबीदेखि लिएर दक्षिणकालीसम्मको बाटोको भूगोल चाहिँ एकदमै अप्ठ्यारो छ। ठाउँ ठाउँमा चाहिँ पहिरो आइराख्ने, आज एक दिनमा ठिकै हुन्छ, भोलिपल्ट ठाउँ ठाउँमा पहिरो आउँछ पानी परेको बेला। यसको भूगोल अलिकति खराब छ। त्यो कारणले गर्दाखेरि हामीले यसमा चाहिँ विभिन्न किसिमको इन्स्ट्रुमेन्टहरू, मसिनहरू प्रयोग गरेर पहिरो तत्कालै सफा गर्ने व्यवस्थापन पनि गरेका छौँ। र कन्ट्र्याक्टरलाई हामीले चाहिँ असार मसान्त अगाडि नै यो बाटो सम्पन्न हुन सकेन भने यो बाटो चाहिँ चलाउन सकिँदैन, डाइभर्सनबाट चलाउन सकिँदैन। त्यो कारणले गर्दाखेरि सबै कर्मचारी र कन्ट्र्याक्टर मिलेर दिनरात काम गरेर यो ज्यामिरे खण्ड चाहिँ हामी सम्पूर्ण रूपमा चाहिँ तयार गरेर यातायात सम्पूर्ण रूपमा चाहिँ सञ्चालन भएको छ। कुनै अप्ठ्यारो छैन। कतै पहिरो आएको छ भने तत्काल हामी सफा गर्ने प्रबन्ध पनि मिलाएका छौँ। र यो अर्को काठमाडौँ खण्डको पनि केही ठाउँमा चाहिँ पहिरो आएर अलिक समस्या भएको थियो। त्यो बाटोको पनि हामीले लगभग लगभग अन्तिम चरणमा पुर्याएका छौँ। असार मसान्तसम्ममा केही गरी यो सम्पन्न भएन भने पनि दसैँसम्ममा चाहिँ सम्पन्न गर्छौँ। तथापि यो बाटोको चाहिँ यातायात चाहिँ सम्पूर्ण रूपमा एकदम सहजै भएको छ, कुनै कहीँ पनि अप्ठ्यारो पनि छैन। र यो हामीले अफिसमा कार्यालयबाट मन्त्रीज्यूको निर्देशनमा, सचिवको निर्देशनमा चाहिँ हामीले यसलाई एकदम छिटोभन्दा छिटो चाहिँ सम्पन्न गरेर यातायात चाहिँ सुचारू गरेको अवस्था छ।
कुलेखानी सिस्नेरी खण्डको 1200 मिटर सडक पुनर्निर्माणका लागि बागमती प्रदेश सरकारको राजधानी पूर्वाधार विकास विशेष आयोजना हेटौँडाले ठेक्का आह्वान गरेको थियो। इन्द्रसरोवर 3 एकान्त कुना लामा बगरमा 700 मिटर र इन्द्रसरोवरकै डोढारेमा 500 मिटर सडक पुनर्निर्माण गर्न आयोजनाले 7 करोड 55 लाख रुपियाँ लागत अनुमानसहित ठेक्का सार्वजनिक गरेको थियो। हेबी ज्यामिरे खण्ड अन्तर्गत 700 मिटर सडक मर्मतका लागि 4 करोड 45 लाख 75 हजार रुपैयाँ र सिस्नेरी बजार खण्डमा 500 मिटर सडक निर्माणका लागि 2 करोड 50 लाख रुपैयाँ लागत अनुमान गरिएको थियो। हेबी ज्यामिरे खण्डको 700 मिटर सडक पुनर्निर्माण कार्यका लागि सिन्धुली दाहाल जेबी सिन्धुलीले ठेक्का सम्झौता गरी 2081 चैत्र 6 गतेबाट काम थालिसकेको थियो। हाल सो खण्डको काम सम्पन्न भइसकेको छ। त्यस्तै सिस्नेरी बजार खण्डको 500 मिटर सडक पुनर्निर्माणका लागि ओइसिस पशुप्रदा जेबीसँग ठेक्का सम्झौता भई काम गरिएको थियो। 500 मिटर सडक निर्माणका लागि स्थानीय ओइसिस पशुप्रदा जेबीले 97,53,000 रुपियाँ बोल कबोल गरी ठेक्का लिएको थियो। सो खण्डको काम सम्पन्न गरी बगाएको ट्र्याकलाई पुरानै अवस्थामा फर्काइएको छ। सो ट्र्याकमा ग्राभेल गरी सवारी सञ्चालनमा ल्याइएको छ। दुवै खण्डको सडक निर्माणका लागि खोला किनार र बगाएको भागमा ट्र्याक निर्माण गर्न जाली लगाउने, प्लम्प वाल लगाउने र ग्राभेल गर्ने काम गरिएको छ। सो सडक खण्डको काठमाडौँ खण्डमा भने कुलेखानी सिस्नेरी छैमले सडक आयोजना अन्तर्गत 2078 असार 11 मा ठेक्का स्वीकृत गरी सो सडक निर्माण कार्य भइरहेको छ। 54 करोड 87 लाख रुपियाँ लागत अनुमान गरिएको सो सडक आयोजना 31 करोड 93 लाख 11 हजार रुपियाँमा रौताराम सागर जेबीले ठेक्का सम्झौता गरेको थियो। सो ठेक्काको हालसम्म 3 पटक म्याद थप भइसकेको छ। हाल सो सडकको 20% काम बाँकी रहेको छ। सो सडकको केही भाग मात्र कालोपत्रे गर्न बाँकी रहेको छ। सो सडक निर्माण गरे बापत निर्माण कम्पनीले 71% रकम भुक्तानी लिएको छ। यता गत असोजको कुलेखानी जलाशयको बाढीले क्षति पुगेको सिमखोलाको पुल भएको स्थानमा बेली ब्रिज हाल्ने प्रक्रिया पनि तीव्र रूपमा अघि बढेको छ। कुलेखानी ड्याम मुनिको सिमखोलामा बेली ब्रिज हालिने कार्यका लागि यातायात पूर्वाधार निर्देशनालय मार्फत ठेक्का लगाएर काम भइरहेको हो। सो स्थानमा बेली ब्रिज निर्माणका लागि 1 करोड 79 लाख लागत अनुमान सहितको ठेक्का निकालिएको थियो। सिमखोलामा भीमफेदी गाउँपालिका 6 स्थित मान्डु खोलामा रहेको बेली ब्रिज निकालेर जडान गर्ने कार्य भइरहेको छ। उक्त बेली ब्रिज निर्माणको कार्य पनि अन्तिम चरणमा पुगेको छ। यो पुलमा बेली ब्रिज निर्माण भएपछि बर्खामा यी सडकबाट यात्रा गर्न पाएला कि नपाएला भन्ने चिन्ताको अन्त्य हुनेछ।
यो निर्देशनालयबाट अब हाम्रो यहाँको बागमती प्रदेशको तपाईँको चाहिँ जुन पिटिएपीको सडकहरू छ त्यही अनुसार फोकस गरेर विशेष रूपमा चाहिँ हामीले बहुवर्षीय आयोजनाहरूबाट विभिन्न योजनाहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यसमा विशेष महत्त्वको सडक रहेको चाहिँ यो हेटौँडाबाट हाम्रो यो प्रदेशको राजधानी र काठमाडौँको सङ्घीय राजधानी जोड्ने विशेष रूपमा चाहिँ हाम्रो फोकस रहेको चाहिँ पहिलो वर्षदेखिकोबाट सिस्नेरी कुलेखानीको सिस्नेरीदेखि हाम्रो चाहिँ दक्षिणकालीको बाटो हो। र हाल आएर चाहिँ हामीले विभिन्न आर्थिक वर्षहरूमा अनि विशेष गरेर काठमाडौँमा चाहिँ 3-4वटा बाटोहरू भनौँ न, फर्स्ट प्रायोरिटीको चाहिँ हाम्रो यो दक्षिणकाली सिस्नेरीको बाटो नै हो। दोस्रो रूपमा चाहिँ त्यसपछि फाकेलको बाटो हो र सुरुको वर्षमा अलिकति छोटो रूपमा सञ्चालन गरेर जोडिने बाटो भनेको सतुमल माता तीर्थको बाटो पनि सञ्चालन गरेको थियो भने अलि अघिल्लो वर्षदेखिबाट चाहिँ हाम्रो माता तीर्थको यो हाम्रो के भन्छ मार्कोवाला बाटो पनि तपाईँको चाहिँ हामीले सञ्चालन ल्याएका छौँ। तर यसमा विशेष गरेर फोकस गरेर हामीले गरेको बाटो सिस्नेरीको चाहिँ गत वर्ष एकपल्ट लगभग लगभग भनौँ 12 किलोमिटर बाटो चाहिँ सम्पन्न भइसकेको थियो भने उता छैमलेको खण्ड चाहिँ केही सब किलोमिटर पिच भइसकेको थियो। त्यो चाहिँ विपदले गर्दाखेरि अलिकति क्षति भएर अनि पुनः फेरि त्यसलाई चाहिँ हामीले चाहिँ निर्माण गरेर सञ्चालन योग्य बनाएका छौँ भने फाकेलको बाटो पनि अब लगभग लगभग कम्प्लिटली तपाईँको चाहिँ कालोपत्रे हुने चरणमा रहेको छ र अरू योजनाहरू पनि त्यही रूपमा चाहिँ तपाईँको चाहिँ चलिरहेका छन्। र अब प्रदेशकै सडकहरूको कुरा गर्ने हो भने हामीसँग चाहिँ लगभग लगभग 150 जतिको हाराहारीमा बहुवर्षीय योजनाहरू यो जुन पिटिएमपीमा छन्, प्रदेश लोकमार्ग र प्रादेशिक मार्ग भनेर, त्यसमा चाहिँ फोकस गरेर हामीले चाहिँ त्यसमा चाहिँ निरन्तर रूपमा क्रमिक रूपमा त्यसलाई चाहिँ अगाडि बढाइरहेका छौँ।
यता हेटौँडा काठमाडौँ जोड्ने कुलेखानी फाखेल हुमाने सडकको निर्माण कार्य सम्पन्न भइसकेको छ। यहाँका चिल्ला सडकबाट हेटौँडा काठमाडौँ आउजाउ गर्नुको मजा नै बेग्लै छ। हेटौँडा फाखेल फर्पिङ सडक आयोजना अन्तर्गत कुलेखानी हुमाने भन्ज्याङ खण्डमा पिआर इन्फ्रास्ट्रक्चर बालकुमारी ललितपुरले 12.6 किलोमिटर कामको ठेक्का लिएको थियो, जसमा 7.75 किलोमिटर कालोपत्रे तथा ढलान गरिएको छ। 40 करोड 72 लाख 45 हजार रुपियाँमा ठेक्का लागेको सो सडक खण्डमा सडक चौडा गर्ने, टेवा पर्खाल, नाली निर्माण, कलभर्ट निर्माण, कालोपत्रे तथा ढलान गर्ने काम सम्पन्न भएको हो।
विपद पक्कै पनि असोजको यो गत असोजको बाढीले हाम्रा प्रमुख सडकहरू क्षतविक्षत भयो। त्यसमध्ये यस कार्यालय अन्तर्गतको हुमाने फाखेल कलङ्की खण्ड र फाखेल मातातीर्थ खण्डको मकवानपुर पोर्सनमा ठुलो क्षति भयो। त्यो क्षतिको आकलन गरेर त्यस क्षतिमा रनिङ प्रोजेक्टहरूमा चाहिँ केही भेरिएसनहरू गरेर प्रदेश सरकारले त्यसमा विपदलाई त्यसलाई मध्यनजर गरेर त्यसलाई प्राथमिकतामा राखेर भेरिएसनहरू गरेर त्यसलाई चाहिँ द्रुत गतिमा, एकदमै द्रुत गतिमा त्यो सडकलाई स्तरोन्नति गर्ने, चालु हालतमा राख्ने काम सम्पन्न गरेको छ। र अन्य सडकहरूको हकमा पनि मर्मत सम्भार शीर्षकमा विनियोजित बजेटहरूबाट हामीले सडकलाई चालु हालतमा राख्ने, मर्मत सम्भार गर्ने र डाइभर्सनहरूलाई दुरुस्त राख्ने कामहरू गरिरहेका छौँ।
उक्त सडकको काठमाडौँतर्फको फर्पिङ टल्कु हुमाने भन्ज्याङ खण्डको 3 प्याकेजमा काम भइरहेको छ। 5 किलोमिटर सडक खण्ड निर्माणका लागि 14 करोड 58 लाख 35 हजार रुपियाँमा ठेक्का लागेर काम भइरहेको छ। सो खण्डको अधिकांश सडकहरू कालोपत्रे भइसकेका छन्। त्यस्तै दोस्रो प्याकेजमा फर्पिङबाट हुमानेतर्फ 3.5 किलोमिटरदेखि 6.66 किलोमिटर खण्डको 14 करोड 30 लाख 36 हजार रुपियाँमा ठेक्का लागेर काम भइरहेको छ। 2079 साउन 20मा ठेक्का सम्झौता भएको सो खण्डको काम 2080 चैत्र 14सम्म सम्पन्न गर्नुपर्ने भए पनि केही घर र पहिराका कारण काम सम्पन्न हुन सकेको छैन। मुआब्जा र पहिरो व्यवस्थापन गरेर सो सडकको काम सम्पन्न गर्ने गरी काम भइरहेको छ। तेस्रो प्याकेज अन्तर्गत 6.66 किलोमिटरदेखि हुमाने भन्ज्याङसम्मको सडक कालोपत्रे सम्पन्न भइसकेको छ। 2080 साउन 5मा ठेक्का सम्झौता भएको सडक खण्डको 5 करोड 67 लाख 91 हजार रुपियाँमा ठेक्का सम्झौता गरी निर्माण कार्य सम्पन्न गरिएको हो। तीनवटै सडक खण्डमा प्लम्प वाल निर्माण, मेसिनरी वाल, ग्याबिङ वाल लगाउने, ढलान गर्ने तथा कालोपत्रे गर्ने काम सम्पन्न भएको हो। उता फाखेल मातातीर्थ सडक खण्डको निर्माण कार्य पनि जारी रहेको छ। इन्द्रसरोवर गाउँपालिका 5मा पर्ने 6.3 किलोमिटरको सडक खण्डको सदाशिव हिमाल कन्स्ट्रक्सन जेबी काठमाडौँले निर्माण कार्य जारी राखेको छ, जसमा 6 किलोमिटर सडक कालोपत्रे तथा 0.3 किलोमिटर सडक ढलान गर्ने गरी 2080 कार्तिक 19 गते ठेक्का सम्झौता गरिएको थियो। सो सडक निर्माणको काम 2082 कार्तिक 10 गते सम्पन्न गर्नुपर्ने म्याद रहेको छ। सो सडक असार मसान्तमा नै लक्ष्य अनुसार पूर्वाधार विकास कार्यालय मकवानपुर मार्फत काम भइरहेको छ। 18 करोड 46 लाख 50 हजार रुपियाँमा ठेक्का लागेको सो सडकमा चौडा गर्ने, टेवा पर्खाल, नाली निर्माण, कलभर्ट निर्माण, सबबेस, सडक सतह कालोपत्रे तथा ढलान कार्य गर्नुपर्ने हुन्छ। सो सडकको 75% भौतिक प्रगति रहेको छ। मन्त्रालय र मातहतको कार्यालयबाट 10 महिने अवधिमा मात्र 36 किलोमिटर सडक कालोपत्रे सम्पन्न भएको छ भने 50 किलोमिटर सडक कालोपत्रेको तयारी भइरहेको छ। त्यसो त 29 किलोमिटर सडक ढलान सम्पन्न भएको छ भने 64 किलोमिटर सडक ग्राभेल र 31.5 किलोमिटर नयाँ ट्र्याक खोलिएको छ। 15वटा पक्की सडक पुल निर्माण हुँदा 4वटा झोलुङ्गे पुल, 10 कलभर्ट निर्माण सम्पन्न गरेको छ।
त्यसो त सबै उपलब्धिको प्रमुख जिम्मेवार व्यक्ति हुन् भौतिक पूर्वाधार विकास मन्त्री अमन कुमार मास्के। उनी आफै पनि इन्जिनियरिङ क्षेत्रमा दक्ष भएकै कारण पनि पूर्वाधार क्षेत्रको गतिमा यति तीव्रता पाएको निष्कर्ष छ। जुनसुकै क्षेत्र सबल बन्नका लागि सही नेतृत्व हुन आवश्यक छ भन्ने उदाहरण पनि हुन् मन्त्री मास्के। उनको कमान्ड, उनको सक्रियता र लगन तथा टिमवर्कले दिएको परिणामले प्रदेशवासीको लागि मात्र होइन, सिंगो देशको लागि खुसीको विषय बन्यो।
अनि अब अहिले सबभन्दा पहिला त हामीले तत्कालै त्यो सडक सञ्जालहरू जोड्ने कामहरू गर्नुपर्छ भन्ने सिद्धान्तमा आधारित रहेर ज्यामिरे र सिस्नेरी खण्ड जुन चाहिँ वास आउटै भएको थियो होइन, यहाँलाई पनि थाहा छ, यो त्यहाँबाट डाइभर्सन चाहिँ हामी चाहिँ खोलाको तिरैतिरै डाइभर्सन चाहिँ व्यवस्थापन गरेका थियौँ। त्यसलाई अहिले हामी लयमा फर्काएका छौँ। पहिला जुन बाटो थियो त्यो बाटोमा हामीले अहिले प्लम कङ्क्रिट वालहरू, त्यसपछि ग्याबिन वालहरू चाहिँ रिटेनिङ वालको रूपमा चाहिँ त्यसलाई चाहिँ इस्टाब्लिस गरेर हामीले त्यसलाई सबबेसम्मको काम गरेका छौँ। र अहिले हामीले त्यसमा कालोपत्रे चाहिँ यो वर्ष हामी गर्दैनौँ, किन भन्दाखेरि त्यो कम्प्याक्सन पनि हुनु जरुरी छ। तर हामीले निर्बाध रूपमा गाडीहरू चाहिँ चल्ने गरेर हामीले त्यो बाटोहरू बनाएका छौँ। एकदमै छोटो अवधिमै हामीले त्यो निर्माण गर्न हामी चाहिँ सफल भएका छौँ। एउटा बाटो त्यो भयो। अर्को चाहिँ हामीले कुलेखानी हुमाने भन्ज्याङको जुन सेक्सन छ त्यो सेक्सनमा पनि अहिले हामीले जोडतोडका साथ हामीले चाहिँ काम गरिरहेका छौँ। त्यो लगभग चाहिँ कामहरू सकिने अवस्थामा छ। यहाँहरूले त्यसको चाहिँ भौतिक प्रगति देखिरहनु भएको छ। त्यो सँगसँगै अर्को तपाईँले यता मातातीर्थ चखेलको खण्ड पनि देखिरहनु भएको छ। तर मातातीर्थ जुन चाहिँ साइडमा चाहिँ असाध्यै ढिलो गतिमा चाहिँ काम भइरहेको छ। त्यसलाई हामीले एक प्रकारको क्रोनिक प्रोजेक्टकै रूपमा आइडेन्टिफाई गरेका छौँ, किनभने त्यो लामो समयदेखि त्यो ठेक्का लागेर त्यो कामहरू त्यस्तो अवस्था भइरहेको छ। तर पनि त्यसलाई हामीले पटक पटक निर्माण व्यवसायीसँग चाहिँ वार्ता गरेर त्यो कसरी हुन्छ यो काम छिटो सक्नुपर्छ भनेर लागिरहेका छौँ। किनभने यो चखेल मातातीर्थको त्यो बाटो चाहिँ किलोमिटरको हिसाबले सबभन्दा छोटो दूरी पर्दछ त्यो सङ्घीय राजधानी जोड्ने र प्रादेशिक राजधानी जोड्ने सडक। र तपाईँले सोध्नुभएको चाहिँ प्रश्नमा चाहिँ के छ भन्दाखेरि हामीले अब यसलाई चाहिँ दिगो तरिकाले त्यो सडक चाहिँ सञ्जालहरू रहिरहोस् भन्ने हिसाबले नै हामीले कामहरू सुरु गरिरहेका छौँ। अहिले हामीले चाहिँ सबभन्दा पहिला तपाईँलाई अलिकति त्यो सिम खोलाको चाहिँ पृष्ठभूमि तपाईँलाई भन्न चाहन्छु। हामीले त्यो अघि भनेको जस्तै त्यो एरियामा सबै कुराहरू बाटोहरू वास आउट भइसकेपछि त्यो पुल पनि एक प्रकारको चाहिँ त्यहाँ नजिकको अप्रोच रोड नै वास आउट भएको अवस्था। त्यसपछि हामीले त्यसमा चाहिँ यो विपद व्यवस्थापन परिषदबाट त्यसलाई चाहिँ स्वीकृत गराएर हामीले बजेटहरू केही चाहिँ व्यवस्थापन गऱ्यौँ र त्यो व्यवस्थापन गर्दै गर्दा अघि भनेको जस्तै ज्यामिरे र सिस्नेरी खण्डको एउटा पार्ट भयो र हामीले यो सिस्नेरीमा चाहिँ बेली ब्रिजको यो चाहिँ यो टेम्पोररी हो बेली ब्रिज भनेको, तपाईँहरूले त्यो कुराहरू बुझ्नुपर्छ। अब अहिले हामीले त्यो के अरे बेली ब्रिजहरू हामीले राख्ने कामहरू चाहिँ अहिले चाहिँ भइरहेको छ, त्यो चाहिँ अस्थायी हो। तर त्यो सँगसँगै हामीले यसपालि बजेटमा स्थायी पुलको लागि हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ, बजेटहरू राखेका छौँ र त्यसलाई अब हामी चाँडै नै डिपिआर बनाएर स्थायी संरचनाहरू बनाउनेतर्फ हामीहरू चाहिँ लाग्नेछौँ।
बागमती प्रदेश सरकारले विपदको बेला आम नागरिकलाई सुरक्षित गन्तव्यतर्फ पठाउनका लागि दीर्घकालीन योजनाहरू समेत तयार गरेको छ। यी सडकमा मात्र होइन, बागमती प्रदेशका 13वटै जिल्लाको सडक सञ्जाल सुरक्षित र सहज बनाउनदेखि भौतिक पूर्वाधारको स्तरोन्नति गरी समृद्ध प्रदेश निर्माण गर्न प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालय र मन्त्रालय मातहतका कार्यालयका टिम निरन्तर खटिरहेका छन्, जसको नतिजा पनि निकै लोभलाग्दो छ।